दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरीका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
चाड पर्वको अवसरमा राजमार्गको विशेष सुरक्षा र प्राकृतिक विपत्तिमा सशस्त्र प्रहरी बल। नेपाली समाजमा मनाइने महान पर्व बडा दशैं, तिहार, छठ लगायतका पर्व नजिकिँदै गर्दा सशस्त्र प्रहरी बलले राजमार्गको सुरक्षामा विशेष ध्यान दिएको छ। यात्रुको सुरक्षाका दृष्टिले राजमार्ग अति नै संवेदनशील क्षेत्र मानिन्छ। त्यसमा पनि चाडबाडका बेला राजमार्गमा गुड्ने सवारी साधनमा यात्रुको चाप अधिक हुने गर्दछ। देशका प्रमुख सहरबाट मानिसहरू पर्व मनाउन घर घरमा फर्कन्छन्। गाउँ घर फर्कँदा सवारीमा हुने यात्रुको चाप, सवारी सुरक्षालाई ध्यानमा राखी सशस्त्र प्रहरी बलले देशका मुख्य राजमार्ग तथा मार्गहरूमा सुरक्षा व्यवस्था थप सशक्त बनाएको छ। सवारी सञ्चालनमा हुने अनियमितता, सवारी साधन प्रयोग गर्ने यात्रीहरूको सुविधा र सुरक्षालाई मध्यनजर गरी बलले राजमार्गका संवेदनशील क्षेत्रहरूमा नियमित गस्ती गरिरहेको छ र पर्वका बेला यसलाई थप सतर्कतापूर्ण र चुस्त बनाइएको छ। कतिपय स्थानमा र सवारी क्षेत्रहरूमा बलले सादा पोसाकमा सुरक्षाकर्मी समेत परिचालन गरेको छ। पर्वका बेला राजमार्गमा सवारी अवरुद्ध हुँदा तुरुन्त बन्द खुलाउने, दुर्घटना भएमा तत्काल उद्धार गरी अवरुद्ध मार्ग खुलाउने काममा बलले विशेष सक्रियता पनि देखाएको छ। विगतमा राजमार्गमा पर्ने वनखण्ड तथा गौडाहरूमा चोरी डकैती हुने गरेकोमा यो बलले ठाउँ ठाउँमा बेस नै स्थापना गरी राजमार्गको गस्ती थालेपछि त्यस्ता अवाञ्छित तत्त्वका क्रियाकलापहरू बन्द भएको छ। फेरि त्यस्ता तत्त्वले टाउको उठाउन नपाउन् भनेर बलले चाडपर्वका बेला यस्ता गस्तीलाई थप सशक्त बनाएको हो। पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, अरनिको राजमार्ग तथा अन्य संवेदनशील मार्गहरूमा बलले रात दिन यसरी गस्ती गर्न थालेपछि यात्रु ढुक्क भएर आफ्नो गाउँघर तथा गन्तव्यतर्फ पर्व मनाउन गएका छन् र सुरक्षित महसुस गरी फर्कन पाएका छन्। यात्रुको सुरक्षालाई ध्यानमा राखी बलले गरेको यो व्यवस्थालाई यात्री तथा स्थानीय सबैले प्रशंसा गरेका छन्। बलले पर्वका बेला मानिस भेला हुने विशेष हाट बजारमा पनि सुरक्षा गस्ती बढाएको छ। किनमेल गर्ने केन्द्रहरू, ठूलो भीड लाग्ने मठ मन्दिरहरूमा समेत बलले विशेष सुरक्षा गस्ती सञ्चालन गरेको छ। साथै पर्वको परम्परा र आकर्षणलाई निरन्तरता दिँदै बलले आफ्ना बेस कार्यालय आसपासमा लिङ्गे पिङ हालेर पालै पालो स्थानीयलाई पिङ खेल्न दिने आवश्यक सुरक्षा व्यवस्था गर्ने समेत व्यवस्था मिलाएको छ। यसले गर्दा बल परम्परा प्रेमी र स्थानीयसँग रमाएर रहने सुरक्षा संगठनको रूपमा समेत परिचित हुँदै आएको छ। प्राकृतिक विपत्तिमा सशस्त्र प्रहरी बल। यस वर्षको वर्षामा देशका विभिन्न भागका नदीमा आएको बाढीले तराईका कैयौं स्थान डुबानमा परे। नदी किनारका बस्ती तथा होचो भूभागका बस्तीहरूमा ठूलो प्राकृतिक विपत्तिको घडी आइपर्यो। मध्यपश्चिम क्षेत्रका सुर्खेत, दाङ, बाँके, बर्दिया लगायतका जिल्ला यस पटकको वर्षामा आएको बाढीबाट बढी प्रभावित भए। तत्तत जिल्लामा रहेका सशस्त्र प्रहरी बलको जनशक्तिले त्यहाँ भएसम्मका स्रोत साधनको प्रयोग गरी खोज तथा उद्धार गरेर जनताको जीवधन जोगाउने काममा सदा समर्पित रहेको पाइयो। मध्यपश्चिमको बर्दिया जिल्ला बाढी र डुबानबाट अति प्रभावित हुन पुग्यो।
कर्णाली नदीमा आएको बाढीले बर्दियाका 1 लाख भन्दा बढी बासिन्दा प्रभावित हुन पुगे। जिल्लाका अधिकारीहरूले 20,000 भन्दा बढी मानिस विस्थापित भएको जानकारी दिन्छन्। जिल्लाको इतिहासमा 60 वर्षपछि यो विकराल विपत्ति आइपरेको बताइन्छ। जिल्लामा आइपरेको विपत्तिका कारण 27 जनाको ज्यान गयो भने कति अझै बेपत्ता छन्। कर्णाली नदीको पानी बस्तीमा पसेर घरहरू भत्कायो, सरसामान बगायो, बालबच्चा बिचल्लीमा परे। कोही रुखमा चढेर बचे, कोही घरको छतमा बसेर गुहार मागे, कोही घाँटीसम्म पानी आउँदा पनि डुबेको अवस्थामा अलपत्र परेर नदी मझधारमा रोइरहे। गाउँमा हार गुहारको हल्ला खल्ला भो। आपतमा परेकालाई दैवका आँखाले देख्छन् भने झैं विपत्तिले आक्रान्त भएको बर्दियामा जनउद्धारका लागि पुग्यो सशस्त्र प्रहरी बल। बलको जनशक्ति त्यहाँ पुगेर बाढीको पानीमा डुबेकालाई उँचो स्थानमा ल्याएर बचाए, डुबेर जीवनको दोधारमा परेकालाई उद्धार गरे, घरका सरसामान झिकेर जोगाइदिए, बाख्रा पाठा बोकेर ल्याई बचाइदिए, वृद्ध वृद्धालाई सुरक्षित स्थानमा ल्याएर सुरक्षित तुल्याए। उर्लेर अस्मेल भएको पानीको प्रवाह नगरी बलको जनशक्ति रामको सेना अग्निमा पस्न तयार भए झैं भेलमा पसेर घर घरमा पुगी खोज तथा उद्धार गर्यो। डुङ्गा, डोरी, रस्सी जस्ता साधन प्रयोग गरी उद्धारमा अघि सर्यो। कति स्थानमा स्वयं पौडेर पनि उनीहरूले जनताको जीवधनको रक्षा गरे। सशस्त्र प्रहरी बलले चितवनको कुरिन्टारमा विपद व्यवस्थापन तालिम केन्द्र स्थापना गरेर आफ्नो जनशक्तिलाई यसमा सशक्त बनाएको छ। त्यो जनशक्ति देशका विभिन्न भागमा बाँडिएका छन् र विपत्तिका बेला यो बल बडो कामयाब भएको छ। त्यो सिपले जनताको ज्यान जोगिएको छ। ठूलो क्षति हुनबाट जोगाउन यो बल सक्षम देखिएको छ। बेलैमा यो बल विपत्ति प्रभावित क्षेत्रमा पुग्यो र ठूलो क्षति हुनबाट जोगायो भन्ने जिल्लाका अधिकारीहरूको भनाइ छ।
सशस्त्र प्रहरी पनि विभिन्न ठाउँमा जहाँ जहाँ सशस्त्रको युनिट छ त्यो ठाउँका चाहिँ हाम्रा सशस्त्र प्रहरी भाइहरूले अत्यन्त उत्साहका साथ उद्धार गर्ने कार्यहरू गरेको स्थिति हो र त्यस पश्चात पनि अहिले स्वास्थ्य शिविर पनि सशस्त्र प्रहरीबाट चाहिँ हामी सञ्चालन गर्छौँ भनेर चाहिँ भनिराख्नु भएको छ। त्यसको अब हामी कोअर्डिनेसन गर्छौँ, जहाँ आवश्यकता छ त्यहाँ त्यसको लागि हामी कोअर्डिनेसन गर्छौँ।
रेड क्रसका अधिकारी पनि तालिम प्राप्त बलको जनशक्तिले खोज तथा उद्धारमा अग्रणी भूमिका निर्वाह गरेको बताउँछन्।
सशस्त्र प्रहरी बलको जवानहरू एकदमै चाहिँ यो खोज तथा उद्धारका लागि लाइफ ज्याकेट लगाएर नदीमा हाम फाल्ने, डुबिरहेका मान्छेहरूलाई त्यहाँबाट बाहिर निकाल्ने, उनीहरूलाई सुरक्षित स्थानमा लिएर जाने, यो काममा चाहिँ यो स्किल्ड म्यान पावर खास गरेर सिपयुक्त जनशक्ति चाहिँ सशस्त्र प्रहरी बलसँग जुन छ, जसले तालिम दिएर एकदमै चाहिँ परिपक्व बनाएको छ, त्यस्ता जवानहरू चाहिँ पूर्ण रूपमा खटेर यो खोज तथा उद्धारमा लागे, त्यो सराहनीय छ।
धन मात्रै होइन सर, जनको पनि ठुलो हानि हुन्थ्यो होला। यो फोर्सले नै, सशस्त्रहरूले नै जनको मानिसहरूको क्षति हुनबाट न्यूनीकरणमा उहाँहरूको ठुलो हात छ।
बलको सहयोगमा धेरैको जीवन रक्षा भएको भन्दै बाढी प्रभावित क्षेत्रका स्थानीय पनि सशस्त्र प्रहरी बलको प्रशंसा गर्छन्। खोज तथा उद्धारको काम सकिएपछि बलको जनशक्तिले राहत ढुवानीमा सहयोग गर्यो। शिविरमा राहत वितरण गर्न सहयोग गर्यो। गोदामको सुरक्षा पनि गर्यो। मेडिकल क्याम्प स्थापना गरी स्वास्थ्य सुरक्षामा पनि सहयोग गर्यो र प्रभावित क्षेत्रमा रोग व्याधि फैलिन नपाओस् भनेर बलको जनशक्तिले मरेका जीवजन्तु गाड्ने, सरसफाई गर्ने, औषधि छर्ने लगायतका सामाजिक तथा राष्ट्रिय दायित्वका काम सम्पादन गरेको थियो। यसमा बलका अधिकारीले आफूले राष्ट्रिय दायित्व वहन गरेको बताउँछन्। त्यसैगरी राप्ती नदी तथा मान खोलामा आएको बाढीले बाँकेका कैयौं गाविस प्रभावित भए। 6000 भन्दा बढी मानिस प्रभावित भए, 3000 भन्दा बढी मानिस विस्थापित भए। त्यस घडीमा पनि सशस्त्र प्रहरी बलका उद्धार सम्बन्धी तालिम प्राप्त जनशक्तिले 24 घण्टा खोज तथा उद्धारको कार्य गर्न सफल भयो।
बागेश्वरी गणमा चाहिँ उद्धार दल, प्रकोप उद्धार दलको एउटा चाहिँ टिम त्यहाँ रेस्क्यु टिम छ, जो असाध्यै हाइली ट्रेन्ड म्यान पावर हो, जसको चाहिँ राफ्टिङ बोर्डदेखि लिएर अरू सामानहरू पनि उहाँहरूसँग छ। र यसको कारणले गर्दाखेरि हामी ढुक्कसँग जुनसुकै ठाउँमा जस्तोसुकै अवस्थामा पनि पुग्न सक्ने यो एउटा अवस्था बनेको थियो र उहाँहरूले आएर 24 घन्टा चाहिँ यो उद्धारको काममा लागिदिएर हामीलाई धेरै सजिलो भयो।
उद्धारका सामग्री वितरणका निम्ति शिविरसम्म पुर्याउन पनि बलका साधनहरूको प्रयोग गरियो। रेडक्रससँग पनि हातमा हात मिलाएर बलले काम गर्यो। बलको यो कार्यशैलीको रेडक्रसका अधिकारीहरूले पनि मुक्त कण्ठले प्रशंसा गरेका छन्।
निसन्देह गरेर हामीलाई जसरी थाहा छ कि देशभरिमा चाहिँ सुरक्षाको रेस्क्यु गर्ने जिम्मेवार र अहिले चाहिँ एपिएफ चाहिँ हैन आर्मी पुलिस फोर्सले छ, जसले आफ्नो एउटा राष्ट्रको मूल मुद्दा जुन छ सरकारले गर्न पर्ने जीवन दिएकै छ उनलाई चाहिँ त्यो र सुरक्षाको काम यहाँ पनि चाहिँ अहिले एपिएफले सहयोग गरेर अहिले चाहिँ गरिरहेको छ, त्यो चाहिँ प्रशंसनीय काबिल छ।
बाढीले बाँकेको शमशेरगञ्जमा पक्की पुल भत्काएर आवागमनमा समस्या हुँदा पनि बलले भएसम्मको उपाय गरी उद्धार गर्यो। पछि यातायात सञ्चालनमा वैकल्पिक मार्ग बनाउन सहयोग गर्यो। कर्णाली नदीमा आएको बाढीले पश्चिमी किनारमा पर्ने कैलाली जिल्लामा पनि क्षति पुर्यायो। टिकापुर भजनीबाट बाढी बस्तीमा पस्यो। पहलमानपुरमा पनि बाढीले क्षति पुर्यायो। त्यस अवस्थामा पनि सशस्त्र प्रहरी बल प्रभावित क्षेत्रमा समयमै पुगेर बचाउ तथा उद्धारको काम गरी थप क्षति हुन दिएन।
सशस्त्र प्रहरी बलले आफूले जुन स्किल डेभलप गरेको छ त्यो स्किल हाम्रो यो समुदायमा आएर अवश्य पनि प्रयोग गरेको छ। यदि फाल हाल्ने मात्रै काम गरेको भए सायद त्यो ठाउँमा गएर चाहिँ उसले आफ्नो स्किललाई प्रयोग गर्न सक्ने थिएन होला। र जे गरिराखेको छ एकदम राम्रो गरिरहेको छ, यसलाई सराहनीय रूपमा हामीले लिनुपर्छ।
बाढी पीडित भनेको एउटा दैविक प्रकोप हो र यो बाढी पीडितको अवस्थामा अन्य शक्तिभन्दा, अन्य समुदायभन्दा अलिकति सशस्त्र प्रहरीको भूमिका अलि प्रभावकारी देखिएको छ।
विपदका बेला बलको उपस्थिति र कार्यशैली देखेर जिल्लाका विभिन्न निकायका अधिकारीहरूले प्रशंसा नै गरेका छन्।
सर्वप्रथम उद्धार गर्ने कार्यमा चाहिँ सशस्त्र प्रहरीको भूमिका नै सबैभन्दा राम्रो।
पीडित भएर यताउता कटान भयो कि के भयो कि भन्ने कुरो हेर्ने काम निरन्तर रूपमा भइरहेको छ।
स्थानीय स्तरमा रहेका सामाजिक सङ्घ संस्था र विशेष गरी यो सशस्त्र प्रहरी बल र अन्य सुरक्षा निकायहरू, नेपाल रेडक्रस सोसाइटीको पनि सबै ठाउँमा नेटवर्क छ र अझ समुदाय स्तरमा समेत त्यसका चेतनामुखी गतिविधिहरू सञ्चालन गरेका स्थानहरू पनि छन्। उनीहरूका कारणले मानवीय क्षति न्यून हुन गयो।
उनीहरूले यस बललाई विपत्तिका क्षेत्रमा विशेष जिम्मेवारी दिनुपर्ने समेत सुझाव दिएका छन्।
चाहिँ ट्रेन्ड मेन पावर भनेको सशस्त्र प्रहरीकै फोर्स हो। अब कुरिन्टारबाट जो अब नदीमा पौडिने, रेस्क्यु गर्ने लगायतका कामहरूको लागि चाहिँ जुन यो उहाँहरूले तालिम प्राप्त गरेर आउनुभएको छ, यो एकदमै राम्रो छ, उपयुक्त छ। अझै यसलाई चाहिँ यो ठिकै छ, तालिम दिइरहेछ। अब कुरिन्टारबाट तालिम प्राप्त जनशक्तिहरू विभिन्न क्षेत्र क्षेत्रमा, विभिन्न ठाउँ ठाउँमा आवश्यकता अनुसार चाहिँ त्यसलाई चाहिँ उ गर्ने कुराहरू भइरहेछ। त्यो मात्रै होइन, सशस्त्र प्रहरीलाई अब डिजास्टरसँग, डिजास्टर भनेको हाम्रो नियति हो। यो क्लाइमेट चेन्जको जुन यो असर प्रतिवर्ष बढ्दो छ, अब यसले गर्दा डिजास्टरको क्रम पनि प्रतिवर्ष बढ्ने नै हो। अब यसलाई चाहिँ हामीले चाहिँ दीर्घकालीन रूपमा एउटा निरन्तर डिजास्टर भनेको एउटा निरन्तर प्रक्रिया हो। अब यसलाई चाहिँ हामीले चाहिँ फेस गर्न चाहिँ एउटा लङ टर्म चाहिँ एउटा पोलिसी हामीले चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने सन्दर्भमा त्यसलाई चाहिँ रेस्क्यु र रिस्पोन्सको लागि सशस्त्र प्रहरीलाई चाहिँ एउटा त्यसको एउटा मेन एक्टरको रूपमा डेभलपमेन्ट गर्नुपर्छ।
उता कञ्चनपुरमा पनि चुरेबाट बगी आउने नदीले गर्दा डुबान भो। बाढीले स्थानीयलाई प्रभावित तुल्यायो। महाकाली नदीको भुजेलामा निर्मित स्पर कटान हुँदा त्यसलाई बचाउने काम पनि बलले नै सम्पादन गर्यो।
बलका प्रशिक्षित जनशक्तिले एकातर्फ जनताको जीवधनको रक्षा गरे भने अर्कातर्फ बनेका भौतिक संरचनाको पनि संरक्षण गरे।
सुरक्षा बलले अब रेस्क्युका कुराहरूमा भन्दाखेरि पनि हामी त इम्ब्याङ्कमेन्टलाई चाहिँ बचाउने कुरामा चाहिँ हामी बढी ध्यान दिन्छौँ। त्यो कुरामा चाहिँ नि अब हामीले दिएका सामान सामग्रीलाई चाहिँ प्रयोग गरेर उहाँहरूले चाहिँ नि हामीले चाहिँ भनेको हिसाबमा चाहिँ नि कामहरू चाहिँ भयो। त्यो सुरक्षाको त्यो इम्ब्याङ्कमेन्टको सुरक्षा चाहिँ भएको हो।
मुख्यतः हामीले यो विपदको बेलामा हाम्रा सुरक्षा फौजहरू सबैलाई परिचालन गर्ने गरेका छौँ। त्यसमाथि पनि मुख्यतः सशस्त्र प्रहरी बल पनि हामी प्रमुख अङ्गको रूपमा प्रयोग गरेका छौँ। सशस्त्र प्रहरी बलसँग अहिले जनशक्ति पनि भएको र मुख्यतः कुरिन्टारमा गएर यो सम्बन्धी प्रशिक्षणै गरेर दक्ष जनशक्ति उत्पादन गर्ने प्रक्रियाले गर्दाखेरि जिल्ला स्तरमा पनि हामीले त्यसका प्रशिक्षित जनशक्तिलाई लिएर आउने गरेका छौँ र ती प्रशिक्षित जनशक्तिले यो विपदमा काम गर्दाखेरि राम्रो प्रभाव परेको छ र यसले हेर्दाखेरि सशस्त्र प्रहरी बल विपदसँग लड्नको लागि एउटा प्रमुख अङ्गको रूपमा हामीले लिइरहेका छौँ।
वर्षाको बाढीले देशको मध्य तराई क्षेत्रका विभिन्न जिल्ला पनि प्रभावित भए। धनुषा र महोत्तरी जिल्लाको बीचमा बग्ने रातु खोलामा आएको बाढीले पूर्व पश्चिम राजमार्गको पुल नै खतरापूर्ण तुल्याइदियो। पुल जोखिमपूर्ण अवस्थामा पुगेको थाहा पाउन साथ सशस्त्र प्रहरी बल घटनास्थलमा पुग्यो र पुलको दुवैतर्फबाट हुने सवारी आवागमन रोकेर सम्भावित क्षतिबाट जोगाएको बलका अधिकारीको भनाइ छ।
जसरी हुन्छ जनतालाई चाहिँ यो पुलबाट आवत जावत सवारी साधनहरू रोक्ने थियो र त्यो अँध्यारोको समय थियो। त्यतिखेर यहाँ धनजनको क्षति पनि भएको थिएन र भोलिपल्ट आएर हामीले चाहिँ पुरा पूर्ण रूपले चाहिँ यो सुरक्षा प्रदान गऱ्यौँ र त्यतिखेर यो भाग चाहिँ पुरै भरिएको थियो, सवारी साधनहरू पनि वारपार गर्ने सम्भावना थिएन। त्यतिखेरको समयमा हामीले चाहिँ यो पुरै जनताहरूलाई चाहिँ यहाँबाट हिँडडुल गर्न, सवारी साधनहरूलाई हिँडडुल गर्न रोकेर हामीले चाहिँ धनजनको क्षति हुनबाट बचाएका छौँ।
यात्रीलाई यताकालाई यतै र उताकालाई उतैका सवारी साधन मार्फत गन्तव्यमा जाने व्यवस्था पनि मिलाइयो। पुलमा हुने आवत जावत रोकेर सर्वसाधारणलाई सुरक्षित तुल्याइयो। बाढी घटेपछि वैकल्पिक मार्ग बनाई यातायात सञ्चालन गर्न पनि बलले यहाँ सहयोग गर्यो। यसैगरी धनुषा र सिराहा जिल्लाको सीमा नदी भएर बगेको कमला नदीमा पनि ठूलो बाढी आयो। बाढीबाट तटवर्ती क्षेत्रमा हुने क्षति रोक्न सशस्त्र प्रहरी बल समयमै परिचालित भयो। बलको उपस्थितिले गर्दा नदी किनारका बस्तीमा क्षति हुन पाएन। स्थानीयहरूलाई उसले समयमै सचेत तुल्यायो। बलको परिचालनले भौतिक संरचनाको समेत संरक्षणमा सहयोग पुगेको जिल्ला स्थित जल उत्पन्न प्रकोप नियन्त्रण विभागका अधिकारीको भनाइ छ।
हामीले जुन बचायौँ नि बाढीबाट, जुन यसमा चाहिँ सशस्त्र प्रहरीको पनि ठुलो भूमिका रह्यो। उहाँहरूले पनि मैले जस्तो सुनेको छु, उहाँहरूको पनि अहिले यो यसमा सम्बन्धित तालिम नै लिनुहुन्छ उहाँहरूले र त्यसको लागि उहाँहरूको विद्यालय नै खुलिया छ र त्यसबाट तालिम लिएका साथीहरूलाई अब सबै थाहा हुन्छ कसरी, अब हामीले भन्ने बित्तिकै बुझिहाल्ने के कुरा, उहाँहरूले यदि फास्ट काम गर्नुहुन्छ त्यो हिसाबले धेरै सहयोग भएछ र हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
वर्षा लागेर बाढी पहिरो आई विपत्तिमा परेको अवस्था होस् वा सुक्खा याममा हुने आगो लागीको विपत्ति होस्, सशस्त्र प्रहरी बलको जनशक्ति आवश्यक सिप साधन लिएर त्यहाँ पुगेकै हुन्छ, जनताको घर दैलोमा पुगी उद्धार गरेकै हुन्छ। यो सिप र कार्यशैलीले गर्दा विपदका बेला यो बल सबैको आशा र भरोसाको आधार बनेको छ। यो बल विपत्तिमा परेका जनताले गुहार र सहयोग गर्ने राष्ट्रिय शक्तिको रूपमा चिनिन पनि थालेको छ। सशस्त्र प्रहरी बल दिन प्रतिदिन देशमा आइपर्ने विपत्तिमा जनताको सहारा बन्ने बाटोमा अघि बढिरहेको समाजका सर्वसाधारण तथा प्रबुद्ध व्यक्तिको प्रतिक्रिया पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।